परमेश्वरले हामीलाई यी वरदानहरू उहाँको महिमा, अरूको सेवा र मण्डलीको निर्माणको लागि दिनुभएको छ। परमेश्वरले विशेष गरी हामीलाई यो वरदान किन दिनुभएको छ त? किन दिनुभएको छ भन्दाखेरि उहाँको महिमा गर्न है, उहाँको महिमा, प्रशंसा अनि आराधना गर्नका लागि दिनुभएको छ, अरूको सेवा गर्नका लागि दिनुभएको छ। हामीले चाहिँ आफ्नो सेवा भन्दा पनि अरूको सेवा गर्नु उत्तम, त्योभन्दा उत्तम चाहिँ अरूको सेवा गरेर परमेश्वरको सेवा गर्नु। त्यसैले र मण्डलीको निर्माणको लागि वरदान दिनुभएको छ। यो मण्डलीको निर्माण भन्दाखेरि चाहिँ मण्डलीको भवनलाई निर्माण गर्ने होइन है, भवनलाई निर्माण गर्ने होइन कि मण्डली निर्माण भन्ने बित्तिकै तपाईँ र म है, यो बुझ्नुपर्छ। तपाईँ र म एउटा मण्डली हो र यो तपाईँ र मैले चाहिँ अर्को मण्डलीलाई निर्माण गर्नु, त्यो पनि एउटा वरदान स्वरूप दिनुभएको छ है। किन दिनुभएको रहेछ त? उहाँको महिमा गर्न, अरूको सेवा गर्न र मण्डलीको निर्माण गर्नका लागि यी वरदानहरू दिनुभएको छ है। वचनले भन्छ कि हामी वरदानका भण्डारी वा व्यवस्थापकहरू हौँ। वचनले के भन्छ? पहिलो पत्रुस 4:1 पदमा तपाईँहरूले हेर्न सक्नुहुन्छ। यो चाहिँ आजको वचनको मुख्य पदमा रहेको छ र वचनले के भन्छ त? हामी चाहिँ वरदानका भण्डारी र व्यवस्थापकहरू हौँ। हामीलाई वरदानको भण्डार बनाउनु भएको छ। अब त्यो भण्डार धेरैवटा वरदानहरू छ भने अब त्यो वरदानलाई हामीले म्यानेजमेन्ट गर्न सक्नुपर्छ, यानि कि हामीले चाहिँ व्यवस्थापन गर्न सक्नुपर्छ। यो यो ठाउँमा प्रयोग गर्ने, यो यो ठाउँमा प्रयोग गर्ने भनेर हामीले म्यानेजमेन्ट, व्यवस्थापन गर्न सक्नुपर्छ वरदानहरूलाई। प्रिय मण्डलीपट्टि हामी चाहिँ वरदानको भण्डारहरू हौँ। त्यसैले गर्दा वरदानहरू चाहिँ धेरै छ र त्यो वरदानहरूलाई हामीले व्यवस्थापन गर्न सक्नुपर्छ। र यदि हामीले यी वरदानहरू सही तरिकाले प्रयोग गरेनौँ भने हामीले परमेश्वरको योजना पुरा गर्न सक्दैनौँ। यो वरदानहरूलाई हामीले सही तरिकाले सदुपयोग गर्न सकेनौँ भने चाहिँ हाम्रो जीवनमा परमेश्वरको योजना महान हुन्छ र त्यो महान योजना चाहिँ हाम्रो जीवनमा पुरा हुन सक्दैन। किन पुरा हुन सक्दैन त भन्दाखेरि हामीले आफ्नो वरदानलाई चाहिँ सही तरिकाले प्रयोग नगरेको कारणले गर्दा। त्यसैले गर्दाखेरि आफ्नो वरदानलाई चिनौँ र आफ्नो वरदानलाई चिनेर अनि त्यही वरदानलाई प्रयोग गर्दै परमेश्वरको महिमा गर्दै अनि हामी अगाडि बढौँ। कतिजना यहाँ आफ्नो वरदानलाई चिन्न नसकेकोहरू हुनुहुन्छ है। यदि हुनुहुन्छ भने प्रार्थना गरौँ र आफ्नो वरदानलाई खोजौँ र आफ्नो वरदानलाई खोजेर अनि वरदानहरू चिनौँ।